सीमामा हाम्रो बैठक बस्ने गरेको थियो, त्यसले गर्दा अहिले झन् हामीलाई सहज त छँदैछ। अहिलेका महिलाहरू जुन विगतका जुन समस्याहरू भोगेका थिए, महिलाहरू चाहिँ अप्ठ्यारो महसुस गरिरहेका थिए आफूलाई र त्यो बाटो हिँड्दाखेरि पनि बोर्डरमा अब उनीहरूले रोक्ने अनि नाना थरीका कुराहरू सोध्ने, लामो समयसम्म समय बिताउने, त्यहीँ उनीहरू एउटा मनोरञ्जनको पाटोले पनि हेर्ने महिलाहरूलाई। त्यसकारण चाहिँ अहिले महिलाहरूले जुन युएनडिपीको कार्यक्रमले महिलाहरूलाई एकदम सहज बनाएको छ, त्यो बाटो हिँड्दाखेरि पनि उनी ओहोरदोहोर गर्दाखेरि पनि उहाँहरूले एकदम आफूलाई एकदम सहज वातावरणमा हामी हिँडिरहेका छौँ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभएको छ। हामी अब मलाई पनि आफैलाई पनि हामी पटक पटक भारत चाहिँ जाने गर्छौँ, अब घरायसी कामको लागि अन्य कामहरूको लागि पनि जाने गर्छौँ र त्यो आवत जावत गर्दाखेरि पनि हामीले पनि भोगेका कुराहरू जुन थिए अहिले हामीलाई एकदम सहज लागिरहेको छ। किनभने यी दुईटा सिमानामा जुन बैठक बसेको छ त्यसले गर्दा दुई पक्षमा चाहिँ सद्भाव कायम गरेको छ। युएनडिपीको जुन कार्यक्रम छ त्यो एकदम सौहार्दपूर्ण वातावरणमा हामीले यी बैठक बस्ने गरेका, उहाँ बैठक बसेपछि हामीलाई एकदम सहज भएको छ र आगामी दिनहरूमा पनि यस्तै चाहिँ बैठकहरू बसेर यो महाकाली नगरपालिकालाई अलि चाहिँ यो पीडामुक्त अनि जुन अप्ठ्याराहरू छन्, जुन गाह्रो थियो त्यसले हामी अलिकति अझै मुक्ति पाउँछौँ भन्ने मलाई लागेको छ। र महिलाहरू, बालबालिकाहरू यो चपेटामा चाहिँ यो परेका थिए। महिलाहरूले चाहिँ त धेरै नै अप्ठ्यारो भोगिरहेका थिए। सानो त्यो मल खाद ल्याउनका लागि पनि उनीहरू जुन बाटो त्यो बोर्डरमा चाहिँ आते जाते चाहिँ गर्दथे। त्यसले गर्दा अहिले चाहिँ यो जुन दुई राष्ट्रको बिचमा जुन यो सीमामा बैठक बसेको छ त्यो बैठकले गर्दा एकदम महिलाहरू पनि सामान ल्याउने क्रममा चाहिँ हामीलाई त एकदम सजिलो छ। अहिले हामी त अझै पनि यसले राम्रो कार्यक्रमहरू गरिदियो भने झनै सजिलो हुन्थ्यो, कति राम्रो कार्यक्रम गरेको छ भन्ने उनीहरूले एकदम सराहनीय चाहिँ मानेको छ यो कार्यक्रमलाई। अब अरू।